छ यो त फन्डे, अब कहाँ फर्केर आउँछ र त्यो चिकन मोमो खान पाइने मन्डे। पानी पोख्रे सरको जस्तो सादा जीवन बाँचेर त देखाऊ, पानी पोख्रे सरको जस्तो सादा जीवन बाँचेर देखाऊ, अनि रमेश सर जस्तो दिलै खोली हाँसेर त देखाऊ। ए हाम्रो इन्टरनेसनल बामन सर, नेपाल हो कि युएसए हजुरको घर? कति जानुहुन्छ एक्लै एक्लै भेटनाम, कहिलेकाहीँ त हामीलाई नै लिएर जाऊँ। यसैबिच मैले एउटा सानो प्रसङ्ग जोड्न चाहेँ। यसमा एकचोटि म म्याथ क्विजमा गएको थिएँ, त्यसमा चाहिँ म टेङ्ना सरलाई देखेँ अनि सोचेँ टेङ्ना सर हाम्रो हौसला बढाउन आएको होला, हौसला बढाउन आउनुहुन्छ होला भनेर सोचिराखेँ। तर होइन, त्यहाँ टेङ्ना सरलाई पनि सम्मान गरिरहेको थिएँ। अनि मैले सोचेँ टेङ्ना सरले त नाक मात्र नभई नाम पनि ठुलो रहेछ। किन नहोस् त टेक सरको नाम उच्च, यति राम्ररी जो सोसल बढाउनुहुन्छ। सर भए पनि सबैले बोलाउँछन् भनी अनुप दाई यस्तो जिङ्ग्रिङ्गे पाराले होला सोच्ने गर्छु कुनै केटी तपाईँको जीवनमा आई। कति छिटो हरि सरको दिमागमा साहित्यिक कुरा आउने, विष्णु सर जसरी रोस्टको आशा देखाएर इन्सपायर गर्ने त कहाँ पाउने। सधैँ गुड पोस्चरमा बस्ने प्रिन्सिपल सरको बानी, कपाल कर्ली भयो कि सबैकी प्यारी समिरा मिस अलि सानी। दुई पखाली आइरनलाई चिटिक्क परेर या सर स्कुल आउने, दुई पखाली आइरनलाई चिटिक्क परेर या सर स्कुल आउने, बाजी ठोक्छु सन्तोष सर, सन्तोष सरभन्दा राम्रो त कसले गाउने। बोल्न लाग्यो कि आरपी सर भन्न थाल्नुहुन्छ धेरै हल्ला नमच्चा, बोल्न थाल्यो कि आरपी सर भन्न थाल्नुहुन्छ धेरै हल्ला नमच्चा, आहा कति मिठो सुनिन्छ बिना मिस तपाईँले भन्नुहुन्छ नि हामीलाई बच्चा। डबल मिनिङ जोक हान्ने आनन्द सर हो नि त एचपी टिचर सच्चा। दुई दिलीराम सर इङ्ग्लिस टिचर हाम्रो, ह्यान्डराइटिङ गरी स्टुडेन्टलाई गाली गर्ने होमनाथ सरको बानी पनि निकै राम्रो। ज्ञानले भरिपूर्ण भए पनि कपाल झरेर महेश सर हुन लागिसक्नु भयो बाला। म्यापमा मिलाएर लोकेट गरे पनि काटेर छेउमै बोलाउने कवि सरको बानी कहिले जाला। हुनेस्टली हुन पाएको छैन गुप्ची दामी कपडा लगाएर आइदिने दण्डपाणी सर आइदियो बेला झन्डै केटी हुन्छ होला डेढ। गुप्ता सरलाई मलाई लास्टै मनपर्ने किनकि उहाँको पनि फेभरेट म्यान युनाइटेड। दीपक कुमार सर जस्तो आइफोन र म्याक किन्नको लागि लिनै परेको ऋण, अब कहाँ आउँछ र पिरियड पछि बाहिर निस्किन दिन। पिसाब नलागे पनि टोइलेट छिरिन्थ्यौ, तिर्खा नलागे पनि धारामा गइदिन्थ्यौ। टिचर कराउँदै भन्नुहुन्थ्यो why are you late भन्ने गर्थ्यौ, निकै प्याक थियो सर टोइलेट। अब कहाँ आउँछ र त्यो दिन जब मामा नहुने बित्तिकै दोकान जानको लागि पार गरिन्थ्यो त्यो स्कुलको गेट, जब मामा नहुने बित्तिकै दोकान जानको लागि पार गरिन्थ्यो त्यो स्कुलको गेट। पढाउँदा पढाउँदै भन्नुहुन्छ, पढाउँदा पढाउँदै हान्नुहुन्छ हरिकुमार सरले आफ्नो ठुलो पेट। ज्ञान आर्जन गर्ने त्रिभुवन सरको बानी कहिले मेटिएन, साथी तँ जस्तो चुतिया त कहिले भेटिएन। आजको दिन साथीसँग धेरै मजा गर ल, पछि गएपछि नहोला नि उनीहरूसँग भेट, नहोला हाम्रो भेट, तर साथी मेरो नाम आफ्नो दिलबाट कहिले नमेट। ढिलो भन्नुहुन्छ, ढिलो हुन्छ भन्नुहुन्छ ल अब सरले, अब जानै पर्ने भयो म अब यहाँबाट करले। प्री नर्सरीबाट अब 10 बजेसम्म आउँदा मैले धेरै टिचरहरू र साथीहरूलाई भेटेँ, उनीहरूसँग धेरै रमाइलो कुराहरू रह्यो। उनीहरूले कुनै न कुनै बेलामा गएर मलाई सहयोग गर्नुहोला, त्यसको लागि म सबैलाई धन्यवाद दिन चाहन्छु र कुनै बेलामा मैले उनीहरूको लागि दुःख पनि बनाएँ होला, त्यसको लागि सरी पनि भन्न चाहन्छु। एकछिन एकछिन, it's not over. समयले आउने दिनमा कतिलाई छुटाउनेछ, पछि गएपछि यी अनुहारहरू मैले देख्न नपाउला। आउला त्यो बेला हामीले देख्न नसकौँला यी अनुहार, खै कसरी गर्ने होला त्यो दुःख समयको भार।